सो आज सुरु गरौँ। पहिला के गरौँ भन्दाखेरि एनाकोन्डा पावर सेल खोलौँ अनि त्यसमा गएर आफ्नो इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ। हेरौँ है त, कोन्डा एक्टिभेट, मेरो इन्भाइरोमेन्टको नाम यो थियो, मैले इन्भाइरोमेन्टलाई एक्टिभेट गरेँ। त्यस पछाडि के गर्ने त भन्दाखेरि सबैले के गरौँ भन्दाखेरि एनाकोन्डा पावर सेलमा गएर आफ्नो इन्भाइरोमेन्टलाई एक्टिभेट गराऊँ। अनि त्यो एक्टिभेट गराइसके पछाडि अनि के गरौँ त, पिप इन्स्टल पान्डाज भनेर गरौँ। कसकोमा इन्स्टल छैन, इन्स्टल हुन्छ। इन्स्टल भएपछि मेरोमा इन्स्टल थियो, इन्स्टल यसरी गरौँ त ल। सबैले इन्भाइरोमेन्ट खोलेर भएन।
त्यो पहिलाकै सेम फाइलमा गराउने हो?
हजुर, पहिलाकै तिनीहरू गर्दा नि भयो, नयाँ बनाएर गर्दा नि भयो, जे गरेर सजिलो हुन्छ कसरी पढ्न अब त्यसरी गरौँ न। इन्भाइरोमेन्ट चाहिँ त्यही
इन्भाइरोमेन्ट चाहिँ कहाँ गरेर हेर्ने हो? त्यो सी ड्राइभमा गरेर हेर्ने होइन, जहाँ बनाएको थियो नि।
इन्भाइरोमेन्ट त्यही इन्भाइरोमेन्ट नाम त्यही त डेटा साइन्स भन्ने।
अँ त नि भएन त नि।
डेटा साइन्स त्यस्तो इन्भाइरोमेन्ट नाम हुँदैन नि,
अनि के हुन्छ?
अस्ति टी बेसिक्स के बनाउनु?
आफै बनाएको होला। यसरी इन्भाइरोमेन्ट नेम लिँदै लिँदै छुट्टा छुट्टै स्पेस भएको भनेको
एउटा स्पेस होला नि।
त्यो स्पेस छैन होला जस्तो लाग्यो। डेटा साइन्स लेख्नु छैन के छ, धेरै टाइम लाग्यो।
छैन, यही बनाएको मैले।
छैन, डेटा साइन्स मात्र छ कि अन्डरस्कोर नलेख भएन सबैको।
यही होइन, ए वान पनि रहेछ, यही होइन इन्भाइरोमेन्ट
हजुर त्यही हो, डेटा साइन्स भन त्यहाँ रहेछ त,
वान पनि रहेछ।
नम्पाई पनि छ भने।
सबै हुन्छ। Welcome कौशलजी, सबैलाई स्वागत होइन, छिटै आउनुभयो ठिकै छ, आउँदै हुनुहुन्छ। आउने जतिले के गरौँ भन्दाखेरि एनाकोन्डा पावर सेलमा गएर आफ्नो इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ अनि पिप इन्स्टल पान्डाज भनेर लेख्नु त।
भयो नि यो।
हेत्तेरी हजुरले कहाँ गल्ती गर्ने थाहा पाएँ क्या मैले, एक्टिभेट गर्ने तरिकै भएन नि त हजुर।
स्पेस छ,
ए साइन्सको ए लेख्नै रहेछ फेरि। छैन,
स्पेस छ
स्पेस छैन, स्पेस त्यही त लिँदैन भन्ने नि त। ए स्पेस चाहिँ कसरी बनाउनु मलाई अचम्म लाग्यो,
बनायो यसरी बनायो।
यो हुँदैन क्या त्यसरी इन्भाइरोमेन्ट।
कसरी भयो त नि त्यहाँ चाहिँ कसरी भयो?
त्यो त मैले बनाएको होइन, मेरो अगाडि बनाएको होइन, त्यही त छैन भने ठिकै छ।
मैले बनाएको हो, मैले होइन।
अन्त एक्टिभ गर्नु ठिकै छ। सबैले गर्नुभयो पिप इन्स्टल पान्डाज भनेर।
हजुर।
हजुर, ल अब चाहिँ गएर भिएस कोडमा जाउँ। ल अब सो पान्डास भनेको के हो भन्दाखेरि पान्डास भनेको पाइथनको एउटा लाइब्रेरी हो जसले चाहिँ के प्रोभाइड गर्छ हामीलाई भन्दाखेरि कसरी हामी जुन डेटा आएको हुन्छ हामीलाई त्यसलाई चाहिँ कसरी हामी क्लिन गर्छौँ, कसरी त्यसलाई चाहिँ एनालाइज गर्छौँ भन्ने पान्डासले आफ्नो फिचर्स प्रोभाइड गर्छ भन्ने हुन्छ पान्डासले। र पान्डासमा चाहिँ दुईटा नयाँ डेटा स्ट्रक्चर हुन्छ अब पाइथनमा। अब उता हामीले लिस्ट पढ्यौँ, हामीले टपल्स पढ्यौँ, पान्डासमा आएर उसले चाहिँ चाहिने दुईटा नयाँ डेटा स्ट्रक्चर छ जुन सिरिज र डेटा फ्रेम भन्छ। सिरिज भनेको चाहिँ वान डाइमेन्सनल एरे जस्तै हुन्छ जसले चाहिँ डाटालाई स्टोर गर्छ, तर के आधारमा गर्छ त भन्दाखेरि ऱ्यान्डमली एरे बनाएर स्टोर गर्छ। उसले चाहिँ विदाउट कोलम्सको हिसाबले उसले डाटालाई एरेन्ज गर्छ भन्ने हुन्छ। डेटा फ्रेम भनेको चाहिँ टु डाइमेन्सनल एरे जस्तै हो डेटा फ्रेम। डेटा स्ट्रक्चर भनेको चाहिँ डेटा फ्रेम भनेको टु डाइमेन्सनल मतलब रोज र कलममा उसले डाटालाई चाहिँ चिटिक्क भनेर गर्छ र हामीले गर्ने भनेको सबै डेटा फ्रेममै हो। र why is pandas use for, मैले अघि नै भने for data cleaning, for data transformation, for data analysis, machine learning र डेटा भिजुअलाइजेसन। कुनै पनि मोडल जुन बनाउँछौँ हामी त्यसलाई बनाउनुभन्दा पहिला त डाटालाई क्लिन गर्नुपर्छ क्या, किन भन्दाखेरि त्यो डेटामा कोही केही नल भ्याल्युज पनि हुनसक्छ र यदि हामीले नल भ्याल्युज एम्टी भ्याल्युजहरूलाई नै ट्रेन गऱ्यौँ भने मोडल अभियसली केही न केही इनएक्युरेट फाल्छ, इनिफिसियन्सी। त्यही भएर ती डाटाहरूलाई कि हटाउने कि त्यसलाई नयाँ डेटा दिएर कि त्यसलाई भेक्टराइजेसन गरेर हामी त्यसलाई हटाउँछौँ भन्ने हुन्छ। त्यही भएर पाइथन पान्डास चाहिँ हामी इन्स्टल गर्छौँ र पान्डासलाई इन्स्टल गर्नको लागि आफ्नो एनाकोन्डा प्रम्प्टमा जाने र त्यहाँनिर गएर आफ्नो इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नुहोस्। त्यो इन्भाइरोमेन्टमा गएर पिप इन्स्टल पान्डास भनेर लेख्नुहोस्। फेरि एकपल्ट भन्दैछु मैले कोन्डा एक्टिभेट मैले आफ्नो इन्भाइरोमेन्ट गरेँ, त्यस पछाडि पिप इन्स्टल गर्दाखेरि के भयो त मेरो पान्डास भन्ने लाइब्रेरी चाहिँ मेरो इन्भाइरोमेन्टभित्र इन्स्टल भयो भन्ने हुन्छ। अनि त्यहाँबाट अब हामी पान्डास इन्स्टल गरिसके पछाडि यो सेलमा अब हामीले पाइथन कोड रन गर्दाखेरि कसरी त्यसलाई चाहिँ हामी पान्डासलाई लिन्छौँ त अब होइन, पर्फर्म गर्नको लागि अपरेसन छ। के गर्छौँ हामी इम्पोर्ट पान्डास एज पिडी भनेर गर्छौँ। पान्डासको लागि चाहिँ इम्पोर्ट पान्डास लेख्दा नि हुन्छ। मैले चाहिँ यो अलिक सजिलो होस् भनेर एज पिडी क्या सर्ट फर्ममा बनाइदिएँ। पान्डासलाई चाहिँ मैले पिडी नाम दिएर बोलाएँ लाइब्रेरीबाट भन्ने भयो। यसरी गर्छौँ हामी इम्पोर्ट भन्ने हुन्छ पान्डासको। किन त हामी पान्डास गर्छौँ भन्दाखेरि मेन भनेको इडिए को लागि एक्सप्लोरेटरी डेटा एनालाइसिस। किन भन्दाखेरि हाम्रो डेटा आइदर सिएसभी फर्ममा हुन्छ, आइदर टेक्स्चुअल फर्ममा हुन्छ, या त एक्सेल फर्ममा हुन्छ, या अरू कुनै फर्ममा हुन्छ। त्यसलाई रिड गर्नका लागि पाइथनले आफ्नै फ्रेमवर्क लाइब्रेरी के छ त पान्डास छ, जुन सजिलो र एकदम इफिसियन्ट छ भन्ने छ हाम्रो पान्डास चाहिँ। अनि मेसिन लर्निङमा जानु अगाडि पान्डास एनालाइसिस आएन भने काम हामीलाई अलिक गाह्रो हुन्छ। किन भन्दाखेरि जुन डेटा हाम्रो रिडन्डेन्ट डेटा हुन्छ, जुन धेरै भएको डेटा या नचाहिने डेटालाई हामीले मोडलमा ट्रेन गऱ्यौँ भने त्यसले बायस र भेरिएन्स फाल्छ। हाइपर प्यारामिटर ट्युनिङ गर्दाखेरि ओभियसली एक्युरेसी कम आउँछ, जसका कारण मोडलले रङ प्रेडिक्ट गर्दै जान्छ। सो त्यही भएर हामी पहिला पान्डास गरेर हामी त्यसलाई एक्सप्लोरेटरी डेटा एनालाइसिस भन्छौँ। अर्को पावर बिआई भन्ने छ हाम्रो, त्यसमा चाहिँ कोड नलेखिकन यसले गर्ने काम गर्छ, तर के चाहिँ फरक छ भन्दाखेरि उसले त गर्छ, तर त्यहाँ गएर चाहिँ के अलिकति के गाह्रो छ भन्दाखेरि कुनै रोजलाई अब चेन्ज गरेर नयाँ ल्याउनु पर्यो, केही गर्नु पर्यो भने अलिकति गाह्रो टेक्निक छ। त्यही भएर कोडिङबाट अलिक सजिलो हुन्छ भनेर हामी पान्डास युज गर्छौँ भन्ने हुन्छ पावर बिआई भन्दा पहिला एनालाइसिस पार्टको लागि। सो पहिला डेटा टाइप छ, मैले अघि नै भने पान्डासको मेन दुईटा लाइब्रेरी, दुईटा डेटा टाइप्स छ, डेटा स्ट्रक्चर, जसलाई सिरिज र डेटा फ्रेम भन्छ पान्डासको। अब सिरिज भनेको मैले अघि नै भनिसकेँ, one dimensional label array like object that can hold the data of any type. Data type चाहिँ जुनै पनि होल्ड गर्छ तर वान डाइमेन्सनल एरे जस्तै हुन्छ। मैले अघि भने नि यहाँ हेर्नु त यसरी डेटा युज गर्छ कि उसले चाहिँ। मैले कुनै पनि एउटा सिरिज बनाएँ, त्यसलाई मैले रन गराएँ भने यसरी डेटा टाइप होल्ड गर्छ कि उसले आफ्नै इन्डेक्सिङ प्रोभाइड गर्यो डिफल्ट, या त हामीले इन्डेक्सिङ दिँदा पनि भयो र यसरी उसले चाहिँ अर्डर गर्छ डेटालाई। सो यो वान डाइमेन्सनल भयो, न त यहाँ कोलम छ न त पर्फेक्ट रो छ नि यहाँनिर। डेटालाई मात्र उसले एरेन्ज गरेर एउटा वान डाइमेन्सनल फर्ममा राखो भन्ने हुन्छ। लेबल्स र डेटामा यी लेखेको छ नि, यहाँ पढौँ त। A pandas series can be thought of as a column in a spreadsheet or a single column of data frame. It consists of two main components, label and the data भन्ने हुन्छ। Pandas series can store the element of different data types. It uses a concept called data type to manage and represent the underlying डेटा इन अ सिरिज भन्ने हुन्छ। र यसले जुनै पनि लिन्छ डेटा टाइप, इन्टिजर होस् कि स्ट्रिङ होस् कि न्युमेरिक होस् कि जुनै पनि हुन्छ। र यो सिन्ट्याक्स लेखौँ पान्डास सिरिजको लागि। यो सिन्ट्याक्स हो हाम्रो। कुनै पनि पान्डाजलाई इम्पोर्ट गर्नु पर्यो भने इम्पोर्ट पान्डाज एज पिडी, जहिले पनि डेटा एनालाइसिस गर्दाखेरि माथि कहीँ दायाँ बायाँ नहेरिकन इम्पोर्ट पान्डाज एज पिडी भनेर लेख्नै पर्छ। जे लेख्दा नि भयो, यहाँ पिडीको ठाउँमा पी लेख्दा नि भयो, जे लेख्दा नि भयो। पान्डाजलाई चाहिँ मैले सर्ट फर्ममा पिडी लेखेँ भन्ने हुन्छ। त्यस पछाडि सिरिज बनाउनको लागि यो सिन्ट्याक्स छ हाम्रो। र डाटा कहाँबाट पास गरेँ, जस्तै यहाँ हेरौँ है, यो सिरिज भनेको नयाँ भेरिएबल भयो, पान्डाजबाट मैले सिरिज बनाएँ भन्ने भयो, डट सिरिज। यो डेटा भनेको चाहिँ आइदर त्यो यो डेटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि data can be in the form of list, data can be in the form of dictionary, जुन फर्ममा पनि हुनसक्छ, टपल्समा पनि हुनसक्छ। र यो index equals to optional index भनेको चाहिँ इन्डेक्सिङ डिफल्ट नदिकन हाम्रै चाहेकै इन्डेक्सिङ दिनु पर्यो भने यहाँनिर हामी लेख्छौँ भन्ने हुन्छ इन्डेक्सिङको लागि। भएकै छैन है, यत्रो बेला आयो, 7 मिनट भइसक्यो,
यस्तो गर्नु भने
यत्रो बेलामा हुन्छ होला। पनि अब एउटा इक्जाम्पल हेरौँ त यहाँनिर। सबैले यो बनाउँ त ल, लिस्ट बनाएर। ए लिस्ट होइन, यहाँनिर लिस्ट नाम मात्र छ, हुन त टपल्समा छ नि। अब त्यही झुक्क्याउनको लागि कतिको यार त। सो बनाऊँ त टपल्स या त लिस्ट बनाऊँ। अनि त्यसपछि अहिलेको लागि यो पाटो नगरौँ, अहिलेको लागि सिम्पलको लागि के गरौँ भन्दाखेरि लिस्ट बनायौँ। त्यस पछाडि एउटा नयाँ भेरिएबल न्यू भेरिएबल भनेर बनाऊँ, इक्वल्स टु माथिको सिन्टेक्सको छ pd.seris series छ, डट लेखेको हुन्छ pd.series, अनि त्यहाँबाट डेटा मात्र पास गरौँ है त। यो जुन छ नि यो डेटा हो, यो भनेको यहाँ माथिको डेटा मात्र ल्याएको छु नि मैले, त्यही हो। अनि मुनि गएर के प्रिन्ट गराउँ त, न्यू भेरिएबल भन्ने प्रिन्ट गराउँ। अब मेरो यसरी आयो नि यो डेटा। माथिको सिन्ट्याक्स अनुसार जाउँ है त। इम्पोर्ट पान्डाज एचपिडी गरेँ मैले सिरिज बनाउनको लागि। Series equals to pd dot series छ नि, हामीले नयाँ सिरिज बनाउँ। मैले एउटा भेरिएबलको नाम लेखेँ pd dot series, syntax चाहिँ भयो। मैले भित्र के मात्र पास गरेँ, मेरो डेटा कहाँ छ, कुन भेरिएबल छ मेरो डेटा, लिस्ट भन्ने हुन्छ नि त, त्यति लेखेँ, प्रिन्ट गराइदिएँ, हाम्रो डेटा स्टोर भयो यहाँनिर। सिरिज फर्ममा डेटा यसरी स्टोर हुन्छ। किन चाहिँ हामीले वान डाइमेन्सनल एरे भयो भन्दाखेरि उसले आफ्नै इन्डेक्सिङ प्रोभाइड गर्यो 0 1 2 3, र त्यही इन्डेक्सिङभित्र उसले के गर्यो त आफ्नो डेटा मैले के के दिएको थिएँ त त्यसलाई उसले स्टोर गर्यो भन्ने हुन्छ। पान्डास इम्पोर्ट भयो। सो यसमा के हुने भयो भन्दाखेरि त्यो 0 1 2 3 यहाँनिर जुन इन्डेक्स भन्छौँ पाइथनमा सिरिजमा आएर चाहिँ त्यसलाई लेभल भन्छौँ। अब हामी लेभल भन्छौँ। अब त्यो लेभलमा हामीले आफै चाहेको दिन चाहियो भने चाहिँ माथि इन्डेक्स लेखेको छ इन्डेक्समा चाहिँ, तर खास त्यसलाई लेभल भन्छ भयो रहेछ। जस्तै यसरी बनाउँछौँ पान्डा सिरिज। अघि मैले देखाएँ माथि के को टपल्स बनाएर देखाएँ, यहाँनिर लिस्टमा छ। अब जस्तै यहीँ हेरौँ, यही लिस्टमा मैले यो लिस्टमा चाहिँ मैले अब के दिनु पर्यो अरे भन्दाखेरि इन्डेक्स दिनु पर्यो अरे। इन्डेक्स मैले के दिनु पर्यो, इन्डेक्स दिनु पर्यो। मेरो कतिवटा डेटा छ, एउटा दुईवटा तिनवटा पाँचवटा डेटा छ नि। सो पाँचवटा डेटा आइदर म त्यसलाई लिस्टको फर्ममा पनि दिन सक्छु इन्डेक्स, या त टपल्सको फर्ममा पनि दिन सक्छु। के के छ त, मैले एबिसिडी नत्र ल पी अब यसरी दिन पनि सकेँ, जे पनि लिन्छ यसरी, यही नै लिँदा नि भयो। उसले के गर्नुभयो त प्रिन्ट गरिदिनु भयो यसरी एउटा दुईवटा, तर जतिवटा माथि डेटा पास गरेको छ यो सिरिजले चाहिँ त्यति, इन्डेक्सले चाहिँ त्यतिवटै आर्गुमेन्ट लिन्छ भन्ने हुन्छ।
कसरी मैले इन्डेक्सिङ आफ्नै तरिकाले दिएँ भन्दाखेरि यहाँ सिन्ट्याक्समा गएर हेरौँ। Series equals to pd dot series data comma इन्डेक्सको ठाउँमा अप्सनल इन्डेक्स छ नि, यो अप्सनल इन्डेक्स के हुन्छ त भन्दाखेरि
डेटा भनेको चाहिँ भेरिएबल।
हजुर माथि जे छ त्यही अप्सनल इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो either in the tuples, list or anything. Tuples, list, basically tuples र लिस्टमा मात्र सजिलो हुन्छ हामीलाई। आफै तिमी त ल यसरी इन्डेक्सिङ नयाँ बनाएर यसरी प्रिन्ट गराउँदा जे दिए तापनि डी टाइप। अब मैले यहाँनिर डाटा टाइपको न त मेरो सबै डेटा मेरो इन्टिजरमा छ भनेर यसले क्लियर गरायो नि इन्टिजर। अघि माथि के थियो मेरो डाटा मिक्स थियो नि त, मिक्स आउने बित्तिकै उसले अब्जेक्ट भनेर दिन्छ कि स्ट्रिङ आउने बित्तिकै। अब्जेक्ट भनेको जुनसुकै डेटा टाइप पनि छ, त्यहाँ स्ट्रिङ पनि छ डेटा पनि छ, अब्जेक्ट टाइपमा डेटा आयो भन्नु भयो। सो यो सिरिज हजुर यो मैले आफै हालेँ अहिले भर्खर, आफै हालौँ न, आफै हालेँ ट्राई।
इन्डेक्स तपाईँले हाल्नुभएको हो त्यो?
त index equals to optional index छ नि त्यहाँनिर। अप्सनल इन्डेक्सको ठाउँमा चाहिँ के गरौँ भन्दाखेरि आइदर टपल्स या त लिस्टको फर्ममा इन्डेक्सिङ प्रोभाइड गरौँ। तर जतिवटा डेटा जस्तै यहाँ हेरौँ है त, मैले यहाँनिर त्यो डेटा अनुसार इन्डेक्सिङ प्रोभाइड गरिरहेको थिएँ। ल के थियो ल आऊ त यसले के फाल्छ इरर हेरौँ है त्यहाँ। Length of value 5 does not match the length of index, मतलब माथि जतिवटा डेटा पास गरेको थियो त्यही अनुसार इन्डेक्सिङ मिलेन भन्यो नि त मैले। सो त्यही भएर इन्डेक्सिङ हाल्दाखेरि चाहिँ जहिले पनि जस्तो डेटा छ त्यस्तै अनुसार पास गर्नु पर्यो भन्ने हुन्छ। बुझ्यो नि? यतिसम्म क्लियर छ सबै? अनलाइनमा हुने सबै क्लियर हुन्छ नि? रोशनीजी, सङ्गीताजी, इप्साजी, प्रसन्नजी,
ठिक छ सर।
हजुर।
आयुष्माजी, कौशलजी सबै क्लियर हुनुहुन्छ? गर्दै गरौँ पान्डासको। अनि त्यस पछाडि अघि मैले डिक्सनेरी कसरी पास गरिन्छ, अब डिक्सनेरी बनाउनु त ल सबैले एउटा आफै डिक्सनेरी बनाउनु त एउटा यहाँ छैन, आफै डिक्सनेरी बनाएर त्यसमा की भ्यालु पास गरौँ त ल सबैले, अनि सिरिज बनाएर मलाई देखाउँ त ल। यही गर्दा नि भयो, आफै ट्राई गरौँ त ल डिक्सनेरी। मैले डिक्सनेरी पढाइसकेको छु, की र भ्यालु पास गरौँ र त्यसलाई सिरिजमा बनाएर मलाई डेटा देखाउँ त ल। ट्राई गरौँ त आफै, आँट गरौँ, सजिलो छ।
सर, मेरो यो पान्डा नै भिएसमा एरर देखायो, तर फेरि टर्मिनलमा चाहिँ इन्स्टल भन्छ।
उता एनाकोन्डा इन्भाइरोमेन्टभित्र गर्नुभयो कि भएन हजुर?
इन्भाइरोमेन्टभित्रै गरेँ।
एकपल्ट स्क्रिन सेयर गर्नु त के भन्दैछ, स्क्रिन सेयर गर्नु त एकपल्ट।
देखिरहनु भएको छ?
हजुर देखिरहेको छु, के भन्दैछ?
यहाँ चाहिँ नो मोड्युल नेम पान्डाज भनेछ होइन?
Import pandas as PD, pandas install भयो कि छैन भन्दैछ मोड्युल। हेरौँ त के उता इन्स्टल गर्नु त के भन्छ, बेसमै छ नि त अझै हजुरको त इन्भाइरोमेन्टभित्र एक्टिभेट हुनुभएको छैन क्या?
अनि इन्भाइरोमेन्टको नामै बेस राखेको होइन र?
त्यहाँ बेस राखे हो।
हो, अनि त्यही भएर यहाँनिर मैले कन्डा इन्स्टल पान्डा गरेँ।
इन्स्टल भयो।
अनि यहाँ इन्स्टल भएको त होइन, यो डन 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 भनेर आयो।
इम्पोर्ट पान्डाज एस पिडी, पान्डाजमा यो किन के हो म्याकबुकमा किन के भयो? कन्डा इन्स्टल पान्डाज भएर इन्स्टल भएकै छ र त पान्डाजमा होभर गर्नु त किन एरर देखायो?
कहाँ पान्डाजमा कुन ठाउँ? यहाँ
त्यो माथि इम्पोर्ट पान्डा हजुर, त्यहाँ होभर गरौँ त। त्यो मुनि जुन छ नि मुनि टर्मिनलमा,
हजुर,
त्यहाँ पनि पिप इन्स्टल पान्डाज लेख्नु त एकपल्ट थाहा पाइहालिन्छ के कन्फ्लिक्ट भयो।
डिएएस त।
हजुर पान्डाज अलरेडी रिक्वायरमेन्ट सेट्स। अब त्यो माथि गएर रन गरेर आउनु त कोडले।
कुन कोड? ए यो
हजुर हजुर, त्यो अहिले पान्डाज बनाएको त्यसलाई चाहिँ रन गराउनु त।
भनेको
कोडलाई रन गरौँ न, सिरिज लेखेकोलाई, सिरिज बनाएको कोडलाई चाहिँ रन गराउँ न। हजुर हजुर।
No module found.
अब फेरि के हो त?
पान्डाजै हो, पान्डा होइन। पान्डास देखाइरहेको छ फेरि त्यहाँनिर। एकपल्ट रिस्टार्ट गर्नु त सबै भिएस कोडलाई। बनाउनु भयो तपाईँले? हजुर, तपाईँको भयो के भयो त्यहाँनिर?
उसले इन्डेक्स पास
इन्डेक्स पास गरे फेरि त्यही भएन,
फेरि त्यही भन्यो।
किन चाहिँ इरर आएछ? त्यो माथि त्यो कर्नलको नाम के छ हाम्रो?
यो
त्यो माथिको हजुर, त्यहाँ छेउमा एउटा कर्नल नाम देखाउँछ नि।
कहाँ?
.py file ठिकै छ, त्यही नै हो। पान्डास लेखेको छैन भने आइपिवाइएनपी फाइलमा पान्डास लेख्नु त एकपल्ट त्यहाँ दिन्छ कि दिँदैन? जुपिटर नोटबुक हुन त यो पनि दिनु पर्यो त। अनि दिँदा दिनु पऱ्यो, दिँदा नि भयो।
अनि त्यही गरेर त्यही हेरेर
ए एरर आयो।
त्यो की चाहिँ लेबल भयो अनि भ्यालु चाहिँ सिरिजको।
पान्डास अझै पनि एरर देखाइरहेको छ। बेस भन्ने बेसिक रह इन्भाइरोमेन्टको नाम बेसिक रह।
बेसिक।
बेस भनेर त त्यही त हजुरले बेसै बना भन्नुभयो, त्यही भएर मैले केही भन्नु त ग्लोबल इन्भाइरोमेन्ट त बाहिरपट्टि भयो क्या, इन्भाइरोमेन्टभित्र भएन। इन्भाइरोमेन्टलाई एक्टिभेट गराउनु पहिला, कन्डा एक्टिभेट बेसिक भनेर।
टर्मिनलमा।
हजुर, जहाँ गर्दा नि भयो, एनाकोन्डामा गर्दा नि भयो, यहीँ गर्दा नि हुन्छ।
कन्डा एक्टिभेट।
अब चाहिँ पिप इन्स्टल पान्डास लेख्नु त। अब चाहिँ इन्स्टल हुन्छ यहाँनिर। बल्ल पान्डास डाउनलोड भयो, मेटाबिल डाउनलोड भयो, मेटेरियल बल्ल भयो।
ए।
अब चाहिँ हुन्छ होला, हेरौँ त।
भएन यहाँ त।
यता बेसमै छ त, टर्मिनल त अझै पनि बेसमै छ।
यहाँ कसरी उसमा जाने?
त्यहाँ पनि त्यही इन्भाइरोमेन्ट एक्टिभेट गराइ त्यहाँ भइसकेको छ। यसले टर्मिनललाई क्यान्सल गर्नुहोस्। त्यो एनाकोन्डा प्रम्प्टमा जानु त। त्यो अहिले त्यो जुन एक्टिभेट गरेको ठाउँ कता छ? अब यहाँनिर त्यो के छ, पाइथनको फाइलको नाम के छ? पाइथन के छ? Python space
कुन?
यहाँनिर लेख्नु त पाइथन त्यो स्पेस पान्डास बेसिक्स.py भनेर रन गराउनु त। भएन नि लेखेको। फाइलको नाम पान्डास बेसिक्स छ नि त, Python space pandas basics.py।
Basic नै छ होइन?
होइन नि, यसरी होइन नि त, पाइथन स्पेस भन्दैछु म।
Python space.
हजुर, पाइथन स्पेस अनि त्यो माथि फाइलको नाम के छ? पान्डास बेसिक्स छ हजुरले बनाएको त्यो इम्पोर्ट पान्डास एसपिडी वाला फाइल।
ए, पान्डास बेसिक्स।
.py। यी डाइरेक्टरीभित्र पस्नु भएको केही छैन भनेपछि त जुपिटर नोटबुकको रन भयो।
रन भयो।
हजुर, यसको लागि चाहिँ अब यो पान्डास बेसिक्स कुन डाइरेक्टरीमा छ त्यो डाइरेक्टरीभित्र छिरेर अनि मात्र रन हुन्छ।
हुन्छ, त्यसो भए म पछि गर्छु नि त, क्लास पछि, अहिले यहीँ गर्छु। जुपिटरमा चाहिँ चल्छ?
हजुर, जुपिटरमा त्यो रन गर्नु भयो, यहाँ राइट आइसकेको छ।
राइट आइसकेको छ।
हजुर, त्यो इरर आयो भने एक दिन क्लासै आउनु होला नि, त्यतिखेर डाइरेक्टरीमा छिर्न सिकाइन्छ हजुरलाई।
हुन्छ हुन्छ हस्, thank you.
भए बनाउनु ल, लिस्टै बनाउनु ल यसरी। के हो? सो अब डिक्सनेरीमा मैले इन्डेक्स हाल्न खोजेँ भने लिन्छ कि लिँदैन होला? उसले चाहिँ के के भ्यालुलाई इन्डेक्सिङ लिँदो रहेछ भन्ने बुझ्यो नि यहाँबाट। डिक्सनेरी बनाउँदाखेरि चाहिँ इन्डेक्सिङ चाहिँ कीको लागि, की लिएपछि उसले कीलाई नि इन्डेक्स लिने भयो र अर्को भ्यालुलाई चाहिँ उसले भ्यालुको डेटाको रूपमा लिने भयो। किन यसले यसो गर्यो भन्दाखेरि यो त वान डाइमेन्सनल एरे हो, इन्डेक्स र भ्याल्यु मात्र लिन्छ। डिक्सनेरी बनाइसकेपछि कीलाई चाहिँ इन्डेक्स भनेर लियो, त्यही भएर यसले यसो गर्यो।
डेटा टाइप चाहिँ भ्यालुजलाई मात्रै हेरेर उ गर्ने हो।
हजुर, के चाहिँ यहाँनिर त्यही उसले भ्याल्युजलाई हेर्छ, जहिले पनि डेटालाई हेर्छ, कीलाई त हेर्दैन, कीलाई त उसले इन्डेक्स भनिरहेको कि, त्यही भएर।
डेटा टाइप यहाँ फ्लोट आएको छ नि, भनेपछि त्यो भ्यालुजलाई हेरेर किलाई डेटालाई। अनि यहाँ चाहिँ अब्जेक्ट भनेर किन देखाएको? यहाँ त मिक्स भएर हो यो लिस्टमा चाहिँ
हजुर हजुर, त्यो मिक्स टाइप छ नि त, अलि स्ट्रिङ पनि छ।
मिक्स टाइप
हजुर, अब्जेक्ट बनायो भने चाहिँ राइट छ भनेर बुझ्दा हुन्छ। जहिले पनि कि त्यहाँनिर स्ट्रिङ पनि छ, टेक्स्ट पनि डेटा छ, सबै छ डेटा भन्ने भयो।
टेक्स्ट
अब त्यस पछाडि इन्डेक्सिङ यहाँ हेरौँ है त, लेबल्स इन पान्डास। मैले भर्खर लेबलिङको कुरा पनि पढाएँ। The labels in pandas series are index number by default, जहिले पनि इन्डेक्स नम्बरै हुन्छ र जिरोबाट सुरु हुन्छ यहाँ पनि indexing. So create index in pandas, हाम्रो कति खालको इन्डेक्स छ त, एउटा डिफल्ट इन्डेक्स भयो, उसले आफै इन्डेक्स दियो। अर्को सेटिङ इन्डेक्स भनेको हामीले अघि गऱ्यौँ नि, त्यो पनि सेटिङ, त्यो चाहिँ हाम्रो इन्डेक्स भयो। अर्को के छ भन्दाखेरि चाहिँ इन्डेक्सको लागि अर्को in place equals to true गर्दा नि हुन्छ। यो चाहिँ के गर्छ भन्दाखेरि कोलम एज इन्डेक्स भनेर दिन्छ। यो कोड रन गर्नु त ल के दिन्छ यति, यो पार्ट लेखौँ त ल, एउटा नेम एज सिटी गरेर गरौँ र यो सेटिङ इन्डेक्स के भन्दो रहेछ गराउँ त ल।
Data frame.
जस्तै यहाँनिर के नयाँ छ भन्दाखेरि इन्डेक्सिङको लागि चाहिँ मैले सेट इन्डेक्स भनेर फङ्सन युज गरेँ एउटा यहाँनिर, त युज गरौँ त ल। सेटिङ इन्डेक्सको लागि चाहिँ यहाँ मैले लेखाएको छ नि, we can set an existing column as an index using the set index method. मतलब बनाएकै जुन हामीले डेटालाई चाहिँ इन्डेक्सिङ कसरी पास गर्न सक्छौँ, सेट इन्डेक्स मेथडबाट नै हामी गर्न सक्छौँ भन्ने हुन्छ। जस्तै माथि नै एउटा कोड बनाएर म गरिदिएँ त, के आयो त यसरी, यो चाहिँ डेटा फ्रेम, यो चाहिँ फेरि एकछिन यो नगरौँ है, यो चाहिँ डेटा फ्रेममा पुग्यो, यो सिरिज, यो चाहिँ सिरिज डेटा फ्रेमको कुरा आएछ एकछिन। यो डेटा फ्रेममा पुग्यो। पहिला डेटा फ्रेम भनेको के हेरौँ है त। अब त सिरिजको कुरो त्यति नै भयो। हाम्रो सिरिजले चाहिँ के भन्छ भन्दाखेरि वान डाइमेन्सनल एरेमा भयो। अब जुन माथि मेरो आउटपुट आयो नि अहिले भर्खर मैले त्यो इन्डेक्सिङ युज गरेर, यो चाहिँ एकदम चिटिक्क फर्मेटमा आयो नि, रोज र कलम्स इन्डेक्सिङ लेभल सबै भएको आयो कि आएन। यसलाई चाहिँ के भन्छ अब पान्डास डेटा फ्रेम भन्छ। अब सिरिजलाई बिर्सिँदा हुन्छ, अब त्यति काम लाग्दैन, हामीले गर्ने डेटा सबै सिरिजमा हुन्छ प्रायः। यहाँ हेरौँ है, what we require the most is table data which require clear sweet and precise भन्ने हुन्छ। So we had pandas data frame भन्ने हुन्छ। डेटा फ्रेम भनेको एउटा two dimensional data structure like a two dimensional array भन्ने हुन्छ। यस्तै बनाउनु पर्यो भने कसरी गर्छौँ त भन्दाखेरि यसरी गर्छौँ। अब अघि जे थियो त्यही नै छ, pd dot सिरिजको ठाउँमा डेटा फ्रेम भन्ने हुन्छ, त्यति हो। ट्राई गरौँ त एउटा
के भन्छ?
pd dot series थियो, यहाँनिर चाहिँ pd dot data frame भयो भनेपछि हुँदैन।
इन्डेक्स हुँदैन यसमा चाहिँ डेटामा
यसमा इन्डेक्सको लागि अर्को मेथड छ, मैले देखाएको थिएँ नि भर्खर। यो डेटा फ्रेम बनाउँ त ल सबैले आफै एउटा डेटा बनाऊँ अनि pd dot सिरिजको ठाउँमा चाहिँ डेटा फ्रेम भनेर लेखौँ, सिन्ट्याक्स त्यही नै हो। अनि त्यहाँबाट यहाँ नोट पनि छ हाम्रो। अब चाहिँ यहाँनिर यहाँ हेरौँ सिरिज भयो, हामी कहाँ पुग्यौँ, डेटा फ्रेममा पुग्यौँ। यसरी डेटा फ्रेम बनाउँछ भन्ने हुन्छ हाम्रो। पहिला यो डिक्सनेरी बनाऊँ एउटा, अनि त्यस पछाडि डेटा फ्रेमलाई रन गराउँ त। त्यही माथि सिरिजको ठाउँमा डेटा फ्रेम लेखेर मुनि प्रिन्ट गराउँदा नि भयो, त्यही कुरो हो। हजुरको हुँदैछ बनाउने, त्यही बनाउने सिरिज डेटा एउटै छ।
हजुरको एज र ग्रेडमा एरर देखाएँ नि, ईलाई जहिले पनि डबल कोटभित्र।
यो एउटा कुन
हजुर हजुरले डेटा कहाँ भराउनु भयो? PD df equals to pd dot data frame. माथि माथि तर कोड लेख्दा नि अलिकति उयो होसियार पर्छ। नेम मात्र हुँदाखेरि नेम कोलम र रो अर्डर एकदम इन्डेक्सिङ सहित आयो नि त, माथि लेभल सहित डेटा फ्रेमले चाहिँ।
ए ए
इप्साजी सबै बुझ्दै हुन्छ होइन प्रसुनजी?
बुझ्दैछु।
हजुर यो बुझौँ, यो चाहिँ बेसिक्स कुरो हो, यो पछि बुझ्न सजिलो हुन्छ हामीलाई के रहेछ डेटा फ्रेम भन्ने, के हो टु डाइमेन्सनल एरे भन्ने होइन, वान डाइमेन्सनल एरे के हो। यहाँनिर अब इन्डेक्सिङ लेभल भन्छ, त्यही त हो। अब लिस्टबाट बनाउनु पर्ने यसरी यो सबैले यो क्वेसन बनाउनु त यसको गरौँ त यो त्यही माथि नबनाइकन आफै गरौँ त, ती चेन्ज गर्दा नि हुन्छ। Write a Python program using the pandas to create a table that contains the following columns and data. Data यो हाल्नु अनि बनाउनु त ल, डिक्सनरी फर्ममा होला यो होइन, यसलाई बनाउनु त ल नहेरिकन आफै ट्राई गरौँ। डेटा फ्रेममा बनाऊँ, सिरिजमा पनि बनाऊँ, दुइटै प्र्याक्टिस गरौँ आजको लागि, सिरिज र डेटा फ्रेम भनेर। डिक्सनरी
बुझिसक्यो। यो डेटा चाहिँ किनभने हाम्रो र डेटा हुन्छ नि त, त्यो उसबाट गरेर वेबबाट ल्याउँदाखेरि त, अनि त्यो डेटालाई मिलाउनको लागि चाहिँ यो गर्नु भएको हो हामीले, किन रो र कोलममा मिलाउनको लागि।
हजुर यो चाहिँ मैले के गर्न लागि भन्दा यो चाहिँ बेसिक फङ्सनको लागि हो, हामी त्यस्तो केही गर्दैनौँ त्यहाँनिर, यस्तो हामी हुँदैनौँ।
केही नै गर्दैन।
जस्तै माथि डेटा फ्रेम भनेको यो भनेर हामी चिन्नको लागि यो चाहिँ बेसिक स्टार्टिङ हो क्या।
ए
अब चाहिँ हामी जुन डेटा आउँछ नि त्यसलाई चाहिँ कसरी रिड गर्छौँ, अर्कै फङ्सन छ यसमा चाहिँ के छ भन्दाखेरि एनालाइसिस गर्दाखेरि हरेकको आफ्नै एउटा फङ्सन छ क्या, त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या।
ए
जस्तै नल भ्यालु छ भने is null भन्ने हुन्छ, त्यो थाहा हुनु पऱ्यो। जहाँ पनि प्रोसेस त्यही हो ट्रेनिङ गर्दाखेरि यो युज हुन्छ भनेर आफूले दिमागमा कन्फर्म फङ्सन्सका टाइप्सहरू म पहिला देखाउँछु अनि पहिला सबै देखाउँछु एकपल्ट, यस्तो यस्तो हुन्छ अनि बिस्तारै गरौँ ल।
ए
ओपी सकियो पाइथन मैले टाइम लाग्यो, ओपी प्र्याक्टिस गरौँ हामी। पाइथन चाहिँ पाइथन पान्डाज नसिके पनि पाइथन चाहिँ प्र्याक्टिस गर्न नछोडौँ। पाइथन ओओपी सबै मजाले गरौँ अनि पान्डास पनि गर्दै जाउँ। पान्डासको यो भनेको हाम्रो बेसिक्स हो, गर्ने कुरो अर्कै छ, हामी त हेर्छौँ अहिले। पहिला यो क्वेसन गरौँ, सिरिज र डेटा फ्रेम भयो होइन, तपाईँ भयो भयो सबैजनाको भयो होला यो। अब रिड गर्ने कसरी के गर्ने यो चाहिँ लेखौँ ल कपीमा आज। यो चाहिँ किन भन्दाखेरि मैले पनि लेखेर राखेको छु, किन भन्दाखेरि जहाँ पनि काम लाग्छ, जहाँ लेख्दा नि भयो, ल्यापटपको वर्डमा लेख्दा नि भयो, जहाँ लेख्दा नि भयो। आज लेख्ने काम गर्ने भन्दा नि
यो सेयर गर्न मिल्छ?
हजुर पहिला लेखौँ न, सेयर गर्नु त मोबाइलले पढिन्छ, एउटा केहीमा लेखौँ क्या, लेखेर ट्याक ट्याक याद हुन्छ कि पछि फेरि गर्ने बेलामा कहाँ खोल्दै गर्ने खोल्दै गर्ने हुन्छ। एउटा एउटा इक्जाम्पल लेख्दै जाउँ न, म भन्छु, म त्यही भनेको बेलै लेख्नु होला, नत्र म फाइल त पठाइदिइहाल्छु।
हुन्छ।
यो रेडी भएर बस्नु होला। एउटा माथिको कुरो हेर, यहाँनिर अघि मैले इन्डेक्सिङको कुरो देखाएको थिएँ नि, इन्डेक्सिङ कसरी सेट गर्ने भनेर। अब डाटा फ्रेममा यहाँ हेर्नु है त, मैले एउटा डेटा फ्रेम बनाएँ यहाँनिर एउटा डिक्सनेरीमा। मैले यसमा अब के हाल्नु पर्यो त, इन्डेक्स चाहियो मलाई। इन्डेक्स चाहियो भने म के युज गर्छु डेटा फ्रेममा, सेट इन्डेक्स भन्ने मेथड छ हामीसँग। र मैले in place equals to true चाहिँ किन गरेँ भन्दाखेरि मेरो यो जुन की र डिक्सनेरीमा छ नि त्यसले कपी नबनाइकन जुन मेरो मेन भ्याल्यु छ नि त्यहाँनिर केही चेन्ज नभइकन नयाँ फाइलमा मजाले बसोस् भनेर हो। मैले यहाँ गरेको थिएँ नि यसरी नेम भनेर आयो नि यहाँनिर यो इन्डेक्सिङमा। अब मैले यहाँ ट्रु गर्दा चाहिँ के हो भन्दाखेरि अब मैले यो भ्याल्यु यो जुन डेटा छ नि यो मैले बनाएको डेटा फ्रेम यसलाई मैले कहीँ अन्त्य लगेर गरेँ भने त्यो ती चेन्ज एकदम मेन फाइलमै गएर चेन्ज हुन्छ कि। यो कन्सेप्ट चाहिँ बुझौँ। यो in place equals to true भनेको चाहिँ आइरहेको छ जहाँ पनि। यसले चाहिँ के गर्छ भन्दाखेरि जुनै हाम्रो ओरिजिनल फाइलमा छ त्यसमै चेन्ज गर्छ क्या, न कि कपी बनाइन्छ त्यो फाइललाई।
ओरिजिनल फाइलमै चेन्ज गरेर नयाँ डेटा सेभ गर्छ भन्ने हुन्छ इन प्लेस इक्वल्स ट्रुको मिनिङ चाहिँ। फल्स गरियो भने चाहिँ उसले एउटा कपी बनाइन्छ क्या डेटाको अर्कै, अनि मेन डेटामा चेन्ज भएकै हुँदैन, कपी डेटामा मात्रै चेन्ज हुँदै गयो। अनि पछि हामीले मेन डेटालाई एसेस गर्न खोज्यौँ भने त्यहाँ केही नै भएको हुँदैन क्या, झुक्किन्छ। त्यही भएर जहिले पनि अब in place equals to true आइरहेको छ। अहिले भनिदिइसकेँ मैले कन्सेप्ट, यो मसिन लर्निङसम्म छोड्दैन यसले। अब in place equals to true भन्ने यो चाहिँ इन्डेक्सको नाम भयो। यहाँ हेरौँ, यहाँ
नेमलाई चाहिँ इन्डेक्स बनाउनु।
इन्डेक्सको नाम चाहिँ मैले नेम भनेर राखेँ यसरी लेभलको लागि, बुझ्यो नि। यहाँ हेरौँ न, we can set an existing column as an index using the set index method. जुन कलम छ नि सुरुको डिफल्ट, त्यसले त केही नाम दिएको थिएन, त्यसलाई चाहिँ मैले के भनेर देखाएँ त नेम भनेर कलम दिएँ भन्ने भयो कि। यसरी गर्न सकिन्छ भन्ने भयो। यो गर्दा नि भयो सेट इन्डेक्स मेथड, नत्र कहीँ टिप्दा नि भयो सेट इन्डेक्स मेथड भनेर।
सर,
इन्डेक्स हजुर,
त्यो इन प्लेस इक्वल्स टु ट्रुले के गर्छ अरे?
इन प्लेस इक्वल्स टु ट्रुले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो ओरिजिनल फाइल छ नि
हजुर,
त्यसलाई चाहिँ कपी नबनाइकन, त्यसमा चाहिँ चेन्ज नगरिकन मेन डेटामै नै हामीले गर्न खोजेको चेन्जलाई चाहिँ इम्प्याक्ट गर्छ भन्ने भयो क्या। जस्तै मैले एउटा फाइल बनाएँ होइन,
हजुर,
त्यहाँनिर मैले in place equals to false लेखेँ भने उसले एउटा नयाँ कपी बनाइन्छ त्यो फाइलको र नयाँ चेन्ज गराइन्छ कपी फाइलमा मात्र, मेन फाइलमा चाहिँ केही चेन्जै हुँदैन फल्स लेख्यो भने। ट्रु लेख्यो भने चाहिँ कुनै फाइलको केही कपी बनाउँदैन, त्यही मेन फाइलमै चेन्ज गराएर त्यसलाई नयाँ डेटा सेभ गराइन्छ भन्ने हुन्छ।
ए हस्।
हजुर हजुर, सेट इन्डेक्स मेथड भनेर लेखौँ। यहाँ एकपल्ट हेर्ने बेला होस्। कौशलजी बुझ्दै हुनुहुन्छ नि होइन?
बुझ्दैछु सर।
यो ट्रुले के गर्छ अरे इन प्लेस इक्वल्स ट्रुले?
त्यसले इनप्लेस इक्वल्स टु टूले त्यही उसमा छ भनेर देखाउँछ होइन, त्यही इन्डेक्समा छ भनेर।
केमा? होइन होइन, त्यस्तो होइन नि। मेन फाइलमा चाहिँ के ओरिजिनल फाइलमै चेन्ज गराउँछ भन्ने बुझियो कि, अर्को कपी नबनाइकन। रोशनीजीले बुझ्दै हुनुहुन्छ नि होइन? सङ्गीताजी, आयुष्माजी,
हजुर सर।
सर, यसमा के डाटा फ्रेम र यो उसमा भन्नुभयो नि तपाईँले स्ट्रिङवाला, त्योमा डिफरेन्स चाहिँ के भयो त सर?
डाटा फ्रेम र सिरिजमा
हजुर।
डाटा फ्रेम भनेको टु डाइमेन्सनल एरे हो। यहाँ हेर्नु है आउटपुटमै डाटा फ्रेमले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो आउटपुट कुन फर्ममा आयो यहाँ हेर्नु है त, माथि यहाँ एज भनेर नै आयो कि आएन, सिटी भनेर आयो, टेबल एउटा फर्मेट टेबलमा आयो कि होइन, रोज र कलम्स बनाएर। अनि माथि सिरिजमा हेर्नु त, सिरिजमा त्यसरी आएको छ छैन नि, जे छ इन्डेक्सको नाम डिफल्टमा त्यही छ, यता सिधै डेटा मात्र आएको छ कि छैन। अनि यहाँनिर की भ्याल्यु बनाउँदा पनि कीलाई उसले इन्डेक्स लिएको छ, भ्याल्युलाई उसले डाटा लिएको छ। अब यहाँनिर चाहिँ कीलाई चाहिँ के लियो उसले, कीलाई त यहाँ इन्डेक्स भनेर लिएको छैन कि छ, छैन नि त, उसले माथि कोलम्सको रूपमा लिएको छ कीलाई उसले। नेम भनेको त अब इन्डेक्स भइहाल्यो, उसले नेमलाई चाहिँ मैले इन्डेक्स राखेँ माथि कीको लागि, हो कि होइन। अनि त्यहाँबाट एजलाई चाहिँ उसले कोलम्सको रूपमा लिएको छ, अघि त इन्डेक्सको रूपमा लिएको थियो, यहाँनिर उसले कोलम बनाइदिएछ टेबलको फर्मेटमा, हो कि होइन, हो कि होइन?
हो सर, बुझेँ।
हजुर हजुर। सेट इन्डेक्स मेथडले चाहिँ माथि दिएकै डाटाको भ्याल्यु नत्र कुनै नेम दिएर हामी चाहिँ त्यसको इन्डेक्सिङ गर्छौँ इन्डेक्सको लागि चाहिँ भन्ने भयो, बुझ्यो? हजुर, यहाँनिर ल दिएर त्यसलाई के गर्दो रहेछ, के गर्नु, कोलममा छैन नि माथि हामीले पास गरेको, माथि जे हुनुपर्छ यहाँनिर त्यही चाहियो क्या। माथि की भ्याल्युमा जुन पास गरेको छ नि त्यसलाई नै उसले लिन्छ क्या, नत्र त नेम भन्ने उसले लिएकै थिएन, हो कि होइन? अघि जस्तै यहाँनिर मैले यो पाटो केही गरिनँ भने नेम भन्ने त लियो, तर उसले के गर्यो भन्दा त यसरी एरेन्ज गर्यो भने मैले अब यहाँनिर नेमलाई चाहिँ के गरेँ हेरौँ है त। अब नेम लियो भने चाहिँ उसले त्यो जुन जिरो थियो नि त्यो इन्डेक्सलाई चाहिँ हटाइदियो डिफल्टलाई, र नेमलाई नै उसले मेन स्टार्टिङ इन्डेक्स बनाइदियो क्या मेन कलम सुरु।
एजलाई पनि।
हजुर, एजलाई पनि मिल्छ यहाँनिर, अब मिल्नुपर्छ त, नमिल्ने कहाँ हुन्छ।
एजलाई पनि।
जस्तै एजलाई हेरौँ है त, के भयो त्यो? ए छैन कलममा, ए त छ त, मिल्नुपर्ने त। None of the A's are in columns भन्दैछ। Set index df, df equals to data frame Leo. None of the A's are in columns, त छ त मेरो कलम्समा। पछि उता त्यो लिन्छ फेरि, फेरि लियो त सिटीलाई त, सिटीलाई लियो नि त फेरि त हो नि त कुरो। स्पेलिङ यहाँ ग्याप भनेर नि, ग्याप लियो भने फरक पार्छ कि हो, ग्याप लिएर लिन्छ, जुनै पनि लिन्छ। ग्यापिङले फरक पार्छ क्या पाइथन नेमिङ कन्भेन्सन भयो भने। त्यही भएर मैले भन्दैछु आइडेन्टेसन नेमिङ कन्भेन्सन चाहिँ पाइथनले स्ट्रिक्टली फलो गर्छ कि एज स्पेस दिएर गर्नु त एज भन्ने बुझ्दै बुझ्दैन उसले, एक्ज्याक्ट चाहिन्छ उसले। र यो हाम्रो सिम्पल कन्सेप्ट भयो पान्डासको सिरिज र डेटा फ्रेम भनेको के हो भनेर। सङ्गीताजी हुनुहुन्छ, माइक खोल्नु त एकपल्ट।
Yes sir.
हाम्रो पान्डासको कुन कुन मेन डेटा टाइप्स अरे भन्नु त?
डेटा टाइप्स त सिरिज र डाटा फ्रेम नै भन्नु भएन सर, त्यो इन्डेक्स अनि त्यसपछि स्ट्रिङहरू।
होइन, दुईटा मेन डेटा टाइप्स भनेको त्यही सिरिज र डेटा फ्रेम हो। अनि त्यही सिरिजभित्रै चाहिँ हाम्रो लेबलिङको कुरा आएको हो।
Okay sir.
हजुर। अनि त्यहाँबाट इप्साजी मलाई भन्नु त, डेटा फ्रेम भनेको कस्तो खालको हो डाटा टाइप्स?
यो कलमहरू निकाल्ने हो।
हजुर, डेटा फ्रेम भनेको चाहिँ के हो भन्दाखेरि टेबल्स जस्तो हुन्छ नि, हाम्रो टेबल्समा हेर्दा एकपल्ट बुझिन्छ नि, झट्ट टेबल्स हेऱ्यौँ भने एकदम क्लियर फर्मेटको, माथि नेमिङ इन्डेक्सिङ पनि ट्याक्क भएको, अनि रोज पनि ट्याक्क मिलेको, त्यो डेटा फ्रेम भनेको टु डाइमेन्सनल एरेमा। सिरिजमा चाहिँ त्यसो हुँदैन, सिरिजमा चाहिँ जस्ट इन्डेक्सिङ र डेटा मात्र हुन्छ। आरतीजी बुझ्दै हुनुहुन्छ?
हजुर सर।
पढ्दै हुनुहुन्छ होला एआईको पनि होइन?
हजुर।
ठिकै छ, बुझ्दै हुनुहुन्छ। केही कन्फ्युजन छ भने त्यो इनप्लेस इक्वल्स टु ट्रु लेखेको के अरे?
हाम्रो ओरिजिनल फाइलमै चेन्ज गर्छ त्यसले कपी नबनाइकन, बट फल्स भयो भने चाहिँ त्यसले कपी बनाउँछ।
हजुर, त्यही ओरिजिनल डेटा फ्रेम जुन बनाएको छ डाइरेक्टली त्यसमै चेन्ज ल्याउने भयो भन्ने भयो नि त।
हजुर।
ल ठिक छ। प्रसन्नजी बुझ्दै हुन्छ होइन? आज प्रसन्नजी अहिले हुनुहुन्न थियो कि हुनुहुन्थ्यो?
अघि सर मेरो बत्ती गएर अन अफ भइरहेको थियो कि जोइन हुने मैले भइरहेको थियो।
प्रसन्नजीको घर चाहिँ कता होला?
धुलीखेल।
धुलीखेलबाट पढ्दै हुनुहुन्छ अहिले?
हजुर।
ए, कुन कलेज पढ्नुहुन्छ हजुर?
म यहीँ काठमाडौँको केसिटीमा पढ्छु।
केसिटी, ठिकै छ। केसिटी अहिले कुन सेमिस्टरमा हुन्छ कि के हो अहिले?
म अहिले थर्ड सेमिस्टर।
कुन फ्याकल्टी हो? सिएसआइटी?
बिसिए।
ए बिसिए, ठिकै छ। ल अब जाउँ है त हामी आज चाहिँ अलिकति थ्योरी हेरौँ। अब जस्तै मेरो कुनै बेला सिएसभी फाइल आउँछ होइन, कुनै बेला मेरो टेक्स्ट फाइल आउँछ, कुनै बेला मेरो एक्सेलको फाइल आउँछ, त्यसलाई कसरी रिड गर्छौँ भन्दाखेरि डिएफ के हो त? भेरिएबलको नाम हो सुरुमै डेटा फ्रेम। डिएफ मतलब के हो त? Data frame. डिएफको अब भेरिएबल मात्र भयो होला, तर यो नेमिङ कन्भेन्सन पनि याद राखौँ क्या। डिएफ भनेको डेटा फ्रेम हो नि त। डिएफ सर्टकटमा लेखेँ र पिडी डट पिडी भनेको पान्डास लियौँ हामीले, रिड सिएसभी भन्ने फङ्सन हो फेरि एउटा, अनि फाइलको नाम हो। यसरी हामी सिएसभी फाइललाई रिड गर्छौँ, यो तरिका हो pd dot read CSV भनेर। सो एउटा लेखौँ माथि के त, सिएसभी फाइल रिड गर्नु छ भने pd dot read CSV भनेर एउटा लेखौँ। यो चाहिँ राइटिङ गर्ने पार्ट हो, के ओभरराइट के गर्छौँ भन्ने हुन्छ। रिड गर्ने तरिका यो मेन नर्मल सिन्ट्याक्स हाम्रो यो, यसरी लेखिराख्नु, कतै कहीँ लेख्दा नि केही जाँदैन कि, आजको दिन लेख्दै पनि केही छैन, वर्डमै लेख्दा नि भयो। अनि एक्सेल फाइल एडिट गर्नु छ भने अब फेरि त्यही छ क्या, सबै कुरो त्यही नै हो, pd dot read Excel हो क्या अब सिएसबीको ठाउँमा। अनि जेसन छ भने जेसन रिड जेसन, सजिलो हो। यो प्यारक्युट भनेको चाहिँ अहिले हामी खासै युज गर्दैनौँ। यो प्यारक्युट भनेको के रहेछ?
डेटा फाइल यो एकदम हेभी डेटा टाइप रहेछ, ओपन सोर्स र अपाचीको यो नयाँ कुरा हो यो सबै। अब जस्तै डेटा त हामीले रिड गऱ्यौँ अरे सिएसबीमा होइन, अब त्यसको माथि डेटा के छ भनेर कसरी पत्ता लगाउँछौँ त हामी df.head भनेर लगाउँछौँ। अघि df भेरिएबलमा हामीले डेटा रिड गऱ्यौँ गरेनौँ हामीले अघि, त्यसलाई अब माथिका टपका डेटाहरू के के छन् भनेर हेर्नु पर्यो भने हेड फङ्सन भनिन्छ, हेड फङ्सन भनेर लेख्नु, भ्यू टप रोज भनेर हुन्छ। अनि बटम रोज देखाउनु छ भने टेल भन्ने फङ्सन हुन्छ भनेर हुन्छ। अनि स्ट्याटिस्टिक्सको समरी सबै हेर्नु छ, मिन मिडियन कलम त्यत्रो बडा कामै लागेन, यसले एकैचोटि देखाइदियो df.describe भनेर, मिन मिडियन कलम भनेर।
सर्टिफिकेट आयो।
त्यही त सर्टिफिकेट त आयो, तर df.describe bachelor in statistics देखाइदियो सबै, अब काउन्ट मिन मिडियन सबै देखाइदियो के त। निस्क्यो नरिसाउनु।
हजुर, मसँग डिग्री छ।
ए अब पछि गएर स्ट्याटिस्टिकल टुल जस्तै अब काउन्ट प्लटहरू आउँछ नि डायग्राम, अब त्यो बुझाउनु त त्यति गाह्रो हुन्छ, तपाईँलाई लाउँछु म। अब के हो यसको मिनिङ के हो, इन्टरप्रिटेसन गर्नु पऱ्यो नि त होइन, डाटा एनालाइसिस काम चाहिँ त्यो इन्टरप्रिटेसन त भन्दैन त, त्यो आफै बुझ्नु पऱ्यो।
त्यो कुरो चाहिँ यसले भन्दैन नि त होइन, त्यो त डिग्री चाहियो।
त्यसको लागि त स्ट्याटिस्टिक्सको ज्ञान चाहियो, त्यसको लागि तपाईँलाई सम्पर्क चाहियो त्यतिखेर। मैले यहाँ फेरि हामी स्ट्याटिस्टिक्स त पढेछौँ, तर अब दुईवटा सेमिस्टरमा स्ट्याटिस्टिक्स पढ्यो होला होइन, त्यसमा त के त्यस्ता डिपली गइएन।
पढाइन्छ न्युमेरिकल।
त्यही त उहाँले त पुरै ब्याचलरै त्यसमा गर्नुभएको, हामीले एक वर्ष लाएर पढेको, उहाँले 4 वर्ष लाएर पढ्छ। अनि
df.headले चाहिँ कतिवटा
df.head यहाँनिर 5 लेख्नु भने 5वटा दिन्छ, जे लेख्दा 5 भ्याल्यु लिन्छ क्या उसले, यहाँनिर 0 भ्याल्यु नदिए पनि उसले आफ्नै हिसाबले देखाइन्छ, सिधै माथिको 5वटा बिचमा डट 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 भनेर दिन्छ अनि सिधै अन्तिमको देखाइन्छ।
के देखाउँछ?
रोज जस्तै रोज र कलम डाटा कस्तो खालको डेटा छ भने जुन हामी रिड गर्छौँ नि सिएसभी फाइलबाट, त्यो कलमको नाम के हो, रोज के के छ डेटा, उसले एकदम देखाइदिइहाल्छ एकैदरमा।
बटम त मेन कलमको नाम त देखाउँछ होला।
त्यो पनि देखाउँछ। हजुर हजुर, लास्टको 5वटा 10वटा जति पनि देखाउँछ उसकै मर्जी, त केही दिएन भने। अनि समरी स्ट्याटिस्टिक्स भनेको अब मेन मिडियन जे जे छ डिस्क्राइब फङ्सनले दिन्छ। अनि कलमको नाम के के छ भन्दा df.column लेख्यौँ भने कलमको नाम देखाउँछ भन्छ। यो चाहिँ फङ्सन भन्दा पनि मेथडको नाम हो, अब कलम्स मात्र लेख्ने, यसमा ब्राकेट हुँदैन, df.column मात्र। यसमा झुक्किन्छ है कोही कोही बेला, जस्तै कोही कोही बेला df.describe bracket दिन बिर्सिन्छ, उसले फङ्सन भन्ने बुझ्दैन, df.describe error भनेर फालिदिन्छ त्यो बेला। अनि कलम्समा अब कोही कोही बेला ब्राकेट दिन्छ, अब्जेक्टलाई बोलाएको भन्छ, उसले इरर फालिदिन्छ यहाँ। त्यो त्यही भएर फङ्सन यो याद गर्नुपर्ने कार्य चाहिँ ब्राकेट हुन्छ, कोही कोही बेला हुँदैन। अर्को df.shape भन्ने छ हाम्रो, df.shape छ, सेपले चाहिँ टोटल रोज र कलम दिन्छ। कलमकै नाम मात्र के के छ थाहा हुनको लागि df.column। यो df भनेको चाहिँ हामीले जुन सिएसभी फाइल रिड गरेको छौँ नि, त्यो भेरिएबलमा चाहिँ नाम उसले डेटा लिएर राखेको छ भन्ने हुन्छ। अनि डेटा टाइप चेक गर्नु पर्यो भने डी टाइप भनेर हुन्छ।
यिनीहरूमा चाहिँ ब्राकेट किन?
यो चाहिँ फङ्सन होइन क्या, मेथड्स हुनेहरू, यसले चाहिँ डाइरेक्टली अब्जेक्टलाई कल गरेर भ्यालु लिन्छ भनेर।
भनेपछि कुनै क्लासको मेथड हो चाहिँ।
हजुर, मेथड्सहरू सिधै भ्यालु देखाइने कि डिस्क्राइबले त फङ्सन भयो, उसले त एउटा स्ट्याटिस्टिकल अपरेसन पर्फर्म गरेर ल्यायो नि त फङ्सनले, त्यही भएर। अनि मिसिङ भ्यालु छ कि छैन भनेर is null भन्ने फङ्सन छ। Is नलले मिसिङ भ्यालु छ कि छैन भनेर पत्ता लगाउँछ। डट समले चाहिँ कतिवटा छ भनेर पनि देखाइदिने भयो क्या, जहिले पनि यो सँगसँगै लेखिने गरिन्छ। Is null मात्र लेख्यो भने चाहिँ भ्यालु मात्र फाइन्ड गर्ने भयो, आउटपुट देखाउने भएन कतिवटा छ भनेर। डट सम गऱ्यौँ भने भ्यालु कतिवटा छ, कुन कुनमा कतिवटा खाली छ भनेर, जुन टेबलमा कुन कुन रोज कलम खाली छ भनेर ट्याक्कै देखाउँछ। हजुर, रोवालाको कलम त खाली हुँदैन, कलमको त नाम इन्डेक्सिङ हुन्छ, रोजमा खाली छ त्यही देखाउँछ। यो आज भनेको मात्र गर्दाखेरि बुझिन्छ ट्याक्कै। यहाँ चाहिँ को को आउनुहुन्छ, विवेक राई प्रेजेन्ट हुनुहुन्छ होइन, बबिताजी प्रेजेन्ट हुनुहुन्छ, स्मृतिजी एब्सेन्ट जस्तो लाग्यो आज, इप्साजी त जहिले प्रेजेन्ट हुनुहुन्छ। यो मान्छे अब के भन्नु हटाइदिनु पर्ने, उहाँले पढ्न छोड्नुभयो। पारसजी प्रेजेन्ट हुनुहुन्छ, प्रसन्नजी पनि प्रेजेन्ट हुनुहुन्छ, कौशलजी, आरतीजी, रोशनीजी, एटेन्डेन्स हुन आँट्यो भन्दा जोइन हुन आँट्यो क्या भर्खर। आयुष्माजी।
होइन, मेरो ल्यापटप अचानक बन्द भयो कि भर्खरै।
ए सरले थ्योरी पढाउँदैछ के हुन्छ भन्दा गयो जस्तो लाग्यो।
म साँच्ची आत्तिएर ल्यापटपै बल्ल तल्ल खुल्यो।
ए आत्तिनु भएन नि त पान्डास पढ्दा, यति पढ्दै आत्तिनुहुन्छ, झन् मेसिन लर्निङ पढ्दा त अनि के के होला।
होइन, ल्यापटप बिग्रियो भनेर।
ए अनि अब डेटा सेलेक्ट कुनै एउटा पार्टिकुलरली कुनै कलम सेलेक्ट गर्नु पर्यो भने यसरी गरिन्छ, लिस्टको भित्र लेखिन्छ, टपल्सभित्र लेखिँदैन, लिस्टमै लिन्छ जस्तो। किन भन्दाखेरि कलम त कलम नेमभित्र डेटा लार्ज एमाउन्टमा हुन्छ नि, त्यसलाई कोही कोही बेला मोडिफाई पनि गर्न सक्नु पर्यो, त्यही भएर लिस्टभित्र लिस्टको जुन सिन्ट्याक्स के भन्छ त्यसलाई। अनि मल्टिपल कलम सेलेक्ट गर्नु पर्यो भने यसरी डबल कोटेसनभित्र दुईटा ब्राकेट हुन्छ, किन भन्दाखेरि टु डाइमेन्सनल एरे हो, दुईटा भनेपछि दुईटा लिन्छ। सिन्ट्याक्स यो हाम्रो मल्टिपल कलम्सको लागि दुईटा ब्राकेट हुन्छ है, त्यहाँ होस् गरौँ है, एउटा दिनु भने एउटा मात्र कलम लिन्छ, दुईटा पास गर्नु भने इरर फाल्छ, दुईटा लिएपछि मात्र दुईटा कलम लिन्छ, तिनवटाको लागि तिनवटा ब्राकेट। अझ
जतिवटा
सिन्ट्याक्स हजुर सेलेक्टको लागि चाहिँ।
सेलेक्ट गर्नुको लागि।
अनि इन्डेक्सिङको अनुसार अब फाइन्ड गर्नु छ भने आइलक भन्ने हुन्छ हाम्रो फङ्सनको नाम।
सर।
हजुर।
अघि नघि कोलुम नेम लेख्दाखेरि त मेथड हुन्छ भने होइन र?
यो त एउटा पार्टिकुलर एउटा कोलमकै निकाल्नु छ भने क्या, एउटा छुट्टै छुट्टै गर्नु छ भने
त्यो माथिको कोलुमले फुल कोलुम नै देखाउने भयो, तलको सेलेक्सन भयो।
हजुर, यो चाहिँ यहाँ डाटा सेलेक्सनको लागि। माथिकोले चाहिँ सबै टेबलमा जुन जुन कलम छ सिधै नाम दिन्छ, यसले चाहिँ हामी त्यो कलमको नामबाट सेलेक्ट गरेर त्यो कलमभित्र काम गर्दैछौँ भन्ने भयो कि यहाँ कोलम नेम छ नि।
हजुर।
हो, त्यो गर्छ। कलम जस्तै मेरो टेबलमा नेम एज भन्ने छ भने नेम मात्र सेलेक्ट गर्नु पर्यो भने यसरी लेखिन्छ भन्ने सिन्ट्याक्स।
ए हजुर हजुर।
अनि त्यस पछाडि इन्डेक्सिङ हिसाबले गर्नु पर्यो भने आइलक भन्ने फङ्सन छ, कन्डिसन पनि लाउन मिल्छ, यसरी लेख्न सकिन्छ सिन्ट्याक्स हेरौँ।
हामीलाई एसक्यूएल चाहिन्छ कि चाहिँदैन डेटा साइन्स गर्नु अब?
एसक्यूएल पनि एसक्यूएलको छुट्टै कोर्सै छ हाम्रो यहाँनिर, अलिकति हुन्छ हाम्रो। मेसिन लर्निङमा डेटाबेसको लागि चाहिँ भेक्टर डेटाबेस हुन्छ, इम्बेडिङ्सबाट उतै भित्रै नै हामी डेटाबेससँग कनेक्ट त गराउँदैनौँ र पनि म गराइदिन्छु। पाइथनबाट डेटाबेससँग कसरी कनेक्ट गर्नु त पनि हेर्छौँ हामी। किन भन्दाखेरि यता पान्डासबाट हामीले रिड सिएसभी फाइल गरेर एसक्यूएलमा गएर गर्दा नि हुन्छ, यसरी गर्नुभन्दा उताबाट नि एनालाइसिस गर्दा हुन्छ एसक्यूएल क्वेरीबाट।
यो दुईटा अप्सन हो, इदर this or that.
हजुर हजुर हजुर, एसक्यूएलबाट गर्दा नि भयो, पावर बिआईबाट गर्दा नि भयो, यो पान्डासबाट गर्दा नि भयो।
धेरै जसो के युज हुन्छ?
सजिलो पान्डासै हुन्छ हजुर, किन भन्दाखेरि हेभी डेटा हुन्छ, अब धेरै इरर पान्डा चाहिँ सपोर्ट गरेको हेभी फर्मेट अफ डेटालाई।
ए।
अनि यो जहाँ पनि पाइन्छ यसको कोड, आफूलाई थाहा चाहिँ हुनु पऱ्यो क्या यो गर्नु छ भनेर, हजुरले जहाँ गएर रिसर्च गर्दा नि ट्याकट्याकै पाइन्छ क्या पान्डासको हाम्रो। अनि अब डेटा मेनिपुलेसन, दुईटा रोल दुईटा कोलमलाई जोडेर एउटा कोलम बनाउँछु भन्दा यसरी गरिन्छ, प्लस अपरेटर युज हुन्छ। एड अ न्यू कोलम गर्नु पऱ्यो भने कोलमलाई हटाउनु पऱ्यो, कोलमलाई डिलिट गर्नु पऱ्यो, नयाँ कोलम हाल्नु पऱ्यो भने त्यसलाई डेटा मेनिपुलेसन भन्छ टेक्निकल टर्ममा।
सर, त्यहाँ माथि दुईवटा किन दिनु?
ए माथि भन्नु थिएन एक्चुली, कन्डिसन्स कता गयो ए यो होइन, यहाँनिर चाहिँ किन दुईटा लेखेँ भन्दाखेरि मैले एउटा मात्र डिएफ लेखेँ भने उसले कलम लिने भयो, अर्को डिएफ लेखेँ भने कन्डिसनलाई पनि जनाउने भयो क्या। सिन्ट्याक्स चाहिँ हाम्रो यो लेख्दाखेरि जस्तै दुईटा ब्राकेटको कन्सेप्ट के थियो त, डेट कलम धेरैवटा सेलेक्ट गर्नु पर्यो, दुईटा ब्राकेट स्क्वायर ब्राकेट दिएको छ नि, त्यस्तै यहाँ पनि दुईटा डिएफले चाहिँ कोलम नेम सँगसँगै कन्डिसनलाई पनि, पहिला यहाँ हेरौँ है, यसले चाहिँ के गर्यो, कोलम नेममा एउटा कन्डिसन लियो, अनि त्यो कन्डिसन सबै ट्रु भइसकेपछि सेभ त गर्नु पऱ्यो नि त, कहाँ गएर भन्दा डिएफले होल्ड गरिदिनु भएको बाहिर गएर, फेरि डिएफमै ओरिजिनलमै गएर उयो हुने भयो भन्ने चेन्ज हुने, नयाँ कलम बनिने त्यही डिएफमै भइरहेको छ भन्ने जनायो, बुझ्यो नि।
अनि add a new column, drop कसरी गरिन्छ कलमलाई, ड्रप भन्ने फङ्सन हुन्छ हाम्रो, यसरी ड्रप गरिन्छ, कलम नै ड्रप हुन्छ, हटाइन्छ उसले त नचाहिने कलम।
सर एउटा क्वेसन सोधौँ?
हजुर भन्नु त।
यो सेलेक्ट रोज बाई कन्डिसनमा किन डिएफ कलम नेम लिएको, किन रो नेम नलिएको?
कहाँनिर select?
Select rows by condition छ नि थोरै माथि।
हजुर हजुर।
यहाँनिर किन कलम नेम, किन रोज नेम नलिएको?
अब कलम यहाँ सुन्नु है त, कलममा पो त कलम भनेको इन्डेक्सिङ हो माथिपट्टिको होइन, त्यसको माथि मेन कलमले नै मुनि रोजको डेटालाई होल्ड गरे हुन्छ नि त। हजुरले रोज गर्नुभयो भने त पाँचवटा जतिवटा डेटा छ लाइन अफ डेटा टेबलमा माथि कलमको नाम त धेरैवटा हुने भयो नि त। रोज गर्नुभयो भने त कुन कुन पार्टिकुलरली कुन कलमको लागि गर्नुभयो भन्दा रोज लेख्नुभयो भने त लाइन बाई लाइन एउटा रो लेख्नु पर्यो। रोज भनेको त होरिजेन्टली होइन, अनि कलम भनेको भर्टिकली। अनि जस्तै एउटा अघि नेम एज जुन सिटी थियो, हजुरले रो वाइज गर्नु पर्यो भने के आधारमा गर्नुहुन्छ क्या हजुरले कन्डिसन चाहिँ के लेख्नुहुन्छ त्यसको लागि भन्नु त? रो वाइज त गर्नु पर्यो भने त इन्डेक्सिङको नाम यता के हुन सक्ला, जिरो लेख्नु भने त मेसिनले नबुझ्न सक्ला। अनि मेन भनेको रो वाइज, अनि रो वाइज गर्नुभयो भने त कोलममा त्यो माथि एजको हरेक एजलाई हजुरले सेलेक्ट गर्नु छ, तर रोज गर्नुभयो भने त नेमलाई पनि त कन्डिसन जाने भयो नि त, स्ट्रिङलाई कन्डिसन जान्छ त ग्रेटर देन 10 भनेर जाँदैन नि त। त्यही भएर चाहिँ कोलम नेम राखेको भन्ने भयो कि कोलमले चाहिँ सबै रोलाई सेलेक्ट गर्ने भयो, त्यसभित्र त रो पनि पर्यो डेटा कोलमभित्र त, त्यही भएर। अनि कसरी म्यानिपुलेट गरिन्छ, कसरी ड्रप गरिन्छ, रिनेम गर्ने, रिनेम कोलम्स भन्ने हुन्छ हाम्रो, अर्को रिप्लेस भ्यालु भन्ने हुन्छ। के हो आफै पनि रिसर्च गरेँ, म यो फाइल हालिदिइहाल्छु ल अहिले सही भएको बेला।